मैले पुसको 8 गते एउटा विज्ञप्ति जारी गरेर आफ्ना धारणाहरू सार्वजनिक गरिसकेको छु र त्यो नै मेरो आधिकारिक औपचारिक धारणा हो। र तपाईहरूले उल्लेख गरे जस्तै अहिले हाम्रो संविधानले यही परिस्थितिमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यस अर्थमा मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरेको छु। म अदालतमा पनि त्यही अनुसारको प्रति उत्तर दिँदैछु र अहिले सभामुखको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश र जनताको अधिकतम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत, विहंगम, व्यापक परामर्श, राय, सल्लाह, सुझाव लिइरहेको छु र आज त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ र मैले अहिले सरसर्ती तपाईँहरूको ज्ञापन पत्र सुने र म यसलाई अझ अध्ययन गर्छु र मैले फेरि पनि म व्यापक विस्तृत रूपमा विचार विमर्श, परामर्श, राय, सल्लाह, सुझाव लिइरहेको छु र मैले तपाईँहरूलाई यतिखेर के विश्वास दिलाउन चाहन्छु भने संविधानको रक्षा र देश र जनताको अधिकतम हितमा म सधैँ समर्पित रहनेछु। यही विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
यही 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले हठात प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएका छन्। आम नेपाली जनता, राजनैतिक दलहरू र थुप्रै शहीदहरूको बलिदान र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई प्रतिनिधि सभा विघटनद्वारा नष्ट गर्ने षड्यन्त्र गरिएको छ। उनको यो प्रतिनिधि सभा विघटन गर्ने कदम चरम व्यक्तिवादी, अधिनायकवादी र निरङ्कुश चरित्रको परिणाम हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरिएको घोषणा खारेज हुनुपर्दछ। यदि यो प्रतिनिधि सभालाई पुनः स्थापना गर्न सकिएन भने संविधान र आम नेपाली जनताको भावना विपरीत हुनेछ। भविष्यमा हुने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पुरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्न नजिर रहने सम्भावना रहनेछ। देशको सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय सुरक्षामा चुनौती थपिनेछ। देश प्रतिगामी शक्तिहरूको खेल मैदानमा परिणत हुनेछ, जसको कारणले आर्थिक विकास ठप्प हुनेछ। हाम्रो जस्तो देशमा अरबौं खर्च हुने मध्यावधि निर्वाचन अनावश्यक र सम्भव दुवै छैन। आवश्यक र सम्भव दुवै छैन। निर्वाचनमा हुने खर्चको कारण कोभिड-19 जस्ता महामारीबाट आम जनतालाई बचाउन सकिने छैन। विकास निर्माणका कार्य अवरुद्ध हुने र शान्ति सुरक्षा कमजोर हुँदै जानेछ। फलस्वरूप आम नेपाली जनतामा निराशा छाउनेछ। संविधानले कल्पनै नगरेको परिस्थिति र दिँदै नदिएको अधिकार प्रयोग गरेर हठात कथित विघटित प्रतिनिधि सभा पुनः स्थापित होस् भनी हामी निम्न महिला सङ्गठनहरू जोरदार माग गर्दै सम्माननीय ज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ।
महिला सङ्घको केन्द्रीय सदस्य, पूर्व सभासद।
4 नम्बर क्षेत्र पार्टीको पनि क्षेत्रीय सदस्य।
नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य।
धन्यवाद।
सबैलाई नमस्कार।
करिब 2/3 मत दिएर।